दाङ देउखुरीको सिसहनियाँ उद्योग बाणिज्य संघ सिसहनियाँले व्यवसायिक घरदैलो अभियान सुरु गरेको छ। उद्योग बाणिज्य संघमा अहिलेसम्म आबद्ध नभएका र आबद्ध भएर नवीकरण नगरेका व्यवसायीहरूको घरदैलोमा पुगेर व्यावसायिक सचेतना दिने गरी व्यवसायिक घरदैलो अभियान सुरु भएको हो। संघले यही वैशाख 10 गतेदेखि औपचारिक रूपमा व्यवसायिक घरदैलो अभियान सुरु गरेको छ। जस अन्तर्गत अहिलेसम्म उद्योग बाणिज्य संघमा दर्ता नगरी व्यवसाय सञ्चालन गरिरहेका 25 जना व्यवसायीहरूले संघमा आबद्ध हुँदै नयाँ सदस्यता लिएको संघका अध्यक्ष ईश्वरी प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। त्यस्तै संघको सदस्यता लिएको तर अहिलेसम्म नवीकरण नगरेका 30 जना व्यवसायीले समेत सदस्यता नवीकरण गरेको संघका अध्यक्ष अधिकारीले बताउनुभयो। त्यस्तै घरदैलो व्यवसाय घरदैलो अभियान अन्तर्गत पूर्ण रूपमा शारीरिक अपाङ्गता रहनुभएका होसना मोबाइल पसल प्रगतिनगर सिसहनियाँ बजारका सञ्चालक भागपति चौधरीलाई संघले प्रत्येक वर्ष लिने नवीकरण शुल्क आजीवन छुट दिने घोषणा समेत गरेको संघका अध्यक्ष चौधरीले बताउनुभयो।
यही अभियानकै क्रममा हामीले चाहिँ एउटा पूर्ण अपाङ्गता भएका व्यक्तिले जस्तै भागपति चौधरी भन्ने एउटा भाइले चाहिँ मोबाइल पसल सञ्चालन गर्नुभएको रहेछ। होसना मोबाइल पसल भनेर राख्नुभएको छ वार्ड नम्बर 5मा। उहाँलाई चाहिँ हामीले सिसहनियाँ उद्योग बाणिज्य सङ्घको हकमा उहाँको प्रोत्साहन स्वरूप उहाँलाई चाहिँ वार्षिक लाग्ने 550 रुपियाँ कर हामीले चाहिँ आजीवन उहाँले व्यवसाय गर्दासम्म हामीले छुट दिने निर्णय गरेका छौँ।
व्यवसाय घरदैलो अभियान अन्तर्गत संघको सदस्यता नलिई व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूलाई संघमा आबद्धता गराउने र सदस्यता नवीकरण गर्न छुट भएका व्यवसायीहरूको सदस्यता नवीकरण गर्ने गरी अभियान सञ्चालन गरिएको छ।
यही अभियानकै क्रममा
साथै अभियानमा व्यवसायीले ग्राहकले देख्ने ठाउँमा मूल्य सूची राखे नराखेको, अखाद्य वस्तु बिक्री वितरण गरे नगरेको लगायतका विषयमा अनुगमन गर्नुका साथै आवश्यक सुझाव समेत दिएको छ। सो अवसरमा संघका अध्यक्ष अधिकारीले व्यवसायीहरूलाई दर्ता प्रक्रिया पूरा गरेर मात्र व्यवसाय सञ्चालन गर्न, व्यावसायिक नियम पूर्ण रूपमा पालना गर्न, खरिद बिक्री बिल अनिवार्य राख्न र गैर कानून विपरीत कुनै प्रकारका गतिविधि नगर्न निर्देशन समेत दिनुभएको छ।
यो चाहिँ मुख्यतया हामीले व्यवसायहरू अद्यावधि गर्नुभएको छ कि छैन, जस्तै हाम्रो व्यवसायमा उद्योग वाणिज्य सङ्घमा दर्ता भएका व्यवसायहरू चाहिँ हाम्रो त्यो ढड्डामा चाहिँ हाम्रो धेरै व्यवसायको फोटोसहितको व्यवसाय प्रमाणपत्रहरू छन्, तर त्यो अद्यावधि नगरेको हुनाले यहाँहरू व्यवसायहरू कतै छुट्नुभयो कि अथवा त्यो व्यवसाय छोड्नुभयो कि अथवा वैदेशिक रोजगारमा कुनै जानुभयो कि अथवा उद्योग वाणिज्य सङ्घमा दर्ता चाहिँ हुने तर नवीकरण गर्न पर्दैन भन्ने जुन जनमानसमा एउटा चाहिँ धारणा छ, त्यो धारणालाई बुझ्नको लागि पनि हामी घर दैलो अभियान गर्न लागेका छौँ।
व्यवसाय घरदैलो अभियान केही दिनसम्म निरन्तर सञ्चालन हुने बताइएको छ। व्यवसाय घरदैलो अभियानमा संघका अध्यक्ष ईश्वरी प्रसाद अधिकारी, संघका निवर्तमान अध्यक्ष पूर्णबहादुर बुढाथोकी, वरिष्ठ उपाध्यक्ष मदन पोखरेल, उद्योग उपाध्यक्ष भागवत गेवाली, वाणिज्य उपाध्यक्ष भीमबहादुर चौधरी, महासचिव प्रशान्त बसेल, कोषाध्यक्ष गिरबहादुर गेवाली, सदस्यहरू गीता चौधरी, शान्ता सुवेदी, नारायण चौधरी, कल्पना बेलबासे, निमराज चौधरी, रामबहादुर चौधरी, ज्योति कुमार चौधरी र संघका कार्यालय सचिव पुष्कर पोखरेल लगायतको उपस्थिति रहेको संघका प्रेस सल्लाहकार तथा हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।